म चाहिँ इन्डिया पुग्दासम्म र इन्डियादेखि यहाँ फर्किँदासम्मको स्टोरी यही हो। Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 6:17 भइसक्यो, उठिसक्यो होइन। कस्तो बिहान बिहानै भोक लाग्यो क्या आज, यति छिटो होइन, म यति छिटो उठ्ने मान्छे त होइन, आज भोक लाग्यो, आज भोक लागेको जस्तो भयो होइन, त्यसरी उठिसक्यो। अनि एउटा चाहिँ के कुरा भन्दाखेरि म चाहिँ नेपाली पुगिसकेँ है साथीहरू। अनि आज चाहिँ म कोहलपुरमा छु होइन, कोहलपुर छु। अब चाहिँ पहिला चाहिँ म के छ नास्ता होइन त्यो खान्छु, त्यसपछि पछि भेटौँला है। फ्रेस पनि हुन्छ होइन, मुख सुख धोएर फ्रेस सेस भइसकेपछि म भेट्छु ल। अनि त्यसपछि कुरा गर्नुपर्छ हामीले इन्डियाको बारेमा है, के के भएको थियो भनेर म सबै आज भन्छु हजुरहरूलाई यो भिडियोमा। यो भिडियो नि अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ फ्रेस भएर आइसकेँ नि, मुख धोएँ, कपाल पनि धोएँ बिहान बिहानै। अनि बिहान आजकल यो गर्मी महिनामा चाहिँ बिहान बिहानै फ्रेस हुनुपर्छ क्या। अनि फ्रेस भएर चाहिँ दिनमा सबै काम गर्न मन लाग्छ होइन, नत्र गर्मी महिनामा फ्रेस भएन भने चाहिँ यस्तो झ्याउ लाग्छ नि है बिहान मर्निङमा है, मर्निङमा फ्रेस हुनुपर्छ। त्यसैले आजबाट मर्निङमा छिटो उठ्ने, मर्निङमा उठ्ने बानी बसाल्न लागिरहेको छु। अनि त्यसैले आज म बिहान 6 बजे उठेँ होइन, भोलि नै 6 बजे उठ्छु, पछि 5 बजे, त्यस्तै गर्दै अब चाहिँ बानीको विकास गर्नेवाला छु। बानी बिग्रिसक्यो कि साथीहरू, लास्ट लेजी जस्तो हुन लागिसक्यो होइन, अब त्यसलाई चाहिँ हटाउनु पर्ला जस्तो छ। अनि बाहिर चाहिँ आज पानी परिरहेको छ क्या। आज चाहिँ म उता माइली मम्मीको घर जाने भनेको होइन, उता यता चाहिँ म दिजूको घर आएको थिएँ, त्यहाँबाट आज उता माइली मम्मीलाई भेट्न जाने भनेको होइन। अहिले पानी परिरहेको छ है बाहिरै, बाहिर पानी परिरहेको छ। अब म वेट गर्छु, यो पानी रोकिएपछि दिनमा जान्छु, हजुर बस्छु। अनि म हजुरहरूलाई पानी रोक्यो भने म हजुरहरूलाई मेरो इन्डियाको स्टोरी सुनाउँछु, म कसरी गएँ कसरी यहाँ आएँ भनेर म हजुरहरूलाई सुनाउँछु। हजुरहरू पनि जानु होला या नजानु होला म भन्न चाहन्छु है। ल त्यो बारेमा अहिले भन्छु, किनकि अहिले पानी रोकिदिन्छु। यो टिन छ क्या, टिनमा चाहिँ पानी लागिरहेको छ, पानी परिरहेको छ, पानीले गर्दा टिन बजिरहेको छ क्या, त्यसैले गर्दा साउन्ड हाम्रो आउन्न होइन। अहिले रोकेपछि म भन्छु है। ल ल अहिले चाहिँ पानी रोकियो, अब चाहिँ म सुनाउँछु है। कस्तो पिट्का आएको है यो त, कस्तो के पिट्का आयो खै, पिट्का आयो कस्तो के उफाना फुपाएर आएको छ है। के छ त्यो जे पो होस् होइन, मतलब छैन। के भन्दाखेरि हजुरहरू इन्डिया जानु या नजानु भन्न चाहन्छु, जाँदा राम्रो या नजाँदा राम्रो के, अब त्योमा क्वेसन आएर अट्क्यो होइन। अब म चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ नजानु भन्छु होइन। यदि हजुरले नेपालमा के गर्न सक्नु भएन भनेपछि चाहिँ जानु होला, त्यो चाहिँ छुट्टै कुरा भयो, नत्र नजानु होला भन्न चाहन्छु। म नि गएँ घरबाट, दुईजना साथीहरू गयौँ भने त्यो साथी चाहिँ त्यहीँ छ, म चाहिँ गएँ। ल स्टोरी सुनाउँछु। म चाहिँ बिहानको 8 बजे हामी दुईजना घरबाट हिँडेको इन्डिया जानको लागि। अनि कसैलाई सोद्धा पनि सोधेनौँ, कसैलाई थाहा पनि दिएनौँ, कसैलाई थाहै दिएनौँ। पछि घरकाले थाहा पायो भने थाहा पाइहाल्छन्। यताउता डेली एक घरमा हुने मान्छे आज एक दिनभरि गायब भएपछि त जसलाई पनि डाउट लागिहाल्छ। त्यसैले गर्दा डाउट लाग्यो, थाहा पाउनु भयो होला। अनि घरबाट हिँड्यो, घरबाट हिँडेर अनि त्यहाँबाट धुलाचौर पुग्यो, धुलाचौरबाट पिलचौर, पिलचौरबाट बस के अरे जिपमा अनि 3000 भाडा तिरेर यहाँ सुर्खेत पुग्यो। सुर्खेतबाट फेरि हजार हजार रुपियाँ भाडा तिरेर धनगढी, धनगढीबाट फेरि 200 भाडा महेन्द्रनगर, महेन्द्रनगरदेखि फेरि के अरे, के भन्छ हरिद्वार, हरिद्वार चाहिँ भारू 550 रुपियाँ, भारू 550 हरिद्वारसम्मको लागि। अनि त्यसपछि फेरि त्यहाँदेखि हरिद्वार हामीलाई राति 1 बजे छोड्यो होइन, बसले चाहिँ 1 बजे छोड्यो कि राति, किनकि त्यो हरिद्वारमा आजभोलि चाहिँ त्यो हिन्दूको होइन शिव भगवान् कि तिनीहरूको के पूजा खतरा ठुलो खतरा भयङ्कर पूजा होइन के के गर्दो रहेछ, पुरा मान्छे मान्छे के हिँडेछ यताउता है, रातभरि के रातभरि दिनभरि के तिनीहरूको के रहेछ होइन, त्यो चाहिँ मलाई थाहा भएन, तर मैले देखेको। अनि राति चाहिँ छोड्यो हामीलाई। अनि कहाँ जाने भयो कि न हामीलाई बस पार्क थाहा छैन, केही थाहा छैन, पहिलोपटक गएको भयो नि त, त्यसैले गर्दा। अनि त्यसपछि हामीसँग त्यो बसमा जाने चाहिँ नेपालीहरू धेरै जाँदो रहेछन् यो सिजनमा चाहिँ होइन। पहिला घरमा असार लगाएर सबै कामसाम सकेर अब चाहिँ यो सिजन 2-3 महिना त्यहाँ जाँदो रहेछन् काम गर्न। तिनीहरू नि हामीसँग गएका थिए, तिनीहरूसँग हामी गयौँ होइन, बाटै बिर्स्यौँ कि हामीहरूले। अनि त्यहाँ पुरा केटाहरू है, पुरा के झ्याप के शिवको नाममा होइन, शिवको नाममा त्यो के जे पायो त्यही खाएर झ्याप ठिस भएको क्या केटाहरू। तिनीहरूलाई सोधेको, तिनीहरू के भन्छन् ए थाहा छैन, ए त्यस्तै केटाहरू त भइहाल्यो होइन, त्यस्तै गरेर भने। अनि त्यहाँ साइड उता साइड पुलिसको रहेछन्, पुलिसहरू रहेछन्, पुलिसहरूलाई सोध्यौँ, पुलिसहरूले के भन्छन्, आफै त पहिला त्यत्तिकै डर लागिरहेछ है, कहाँ पुग्यौँ, के हुन्छ, कस्तो हुन्छ, ती केटाहरूको है त्यस्तो ठाउँमा गएको पुरा केटाहरू केटै केटाहरू डुलिरहेछ होइन। अनि पुलिसहरूलाई सोध्यौँ, पुलिसहरूले के भन्छन् भन्दाखेरि यहाँ चाहिँ एकदम डेन्जर ठाउँ हो, यतातिरका केटाहरूले लुट्छन् गरे क्या, हजुरहरूलाई केही खानेकुरा दिन्छन् गरे, अनि त्योमा भाङसाङ के पुरा के भाङसाङ मिसाएर त्यो पुरा बिहोस हुने गरेको हुन्छ अरे, त्यो खाएर चाहिँ बिहोस हुने अरे, बिहोस हुँदो रहेछ होइन। अनि त्यसैले धेरै घटना भयो थियो अरे, भिडियो नि देखाइरहेको थियो होइन, त्यो पुलिसहरूले भिडियो नि देखाइरहेको थियो, तिनीहरूले भन्यो। अनि हामी चाहिँ झन् डर लाग्यो कि लास्टै पैसा लुट्दो रहेछन् कि नेपालीहरूलाई होइन, त्यस्तो गर्दाखेरि पैसा कमाएर आएको हुन्छन् नि, त्यसैले के अहिले त जाँदाखेरि त गर्दैनन् गरे, जब आउँछन् नि फर्किन्छन् नि त्यतिखेर चाहिँ गर्छन् गरे क्या त्यो चाहिँ। त्यसैले हजुरहरू सचेत हुनु होला भन्न चाहन्छु इन्डिया जानेहरूलाई त्यहाँ हरिद्वारमा है। अनि त्यसपछि हरिद्वारदेखि हामी लगभग एक दुई तिन दुई घन्टा यो हरिद्वारको छ नि त्यो पुल छ नि, त्यो पुलबाट घुमेर यता माथि रहेछ कि बस पार्क, त्यहाँ बस पार्क पुगेपछि अनि बल्ल त्यो बस पार्कमा नि हामी 1 घन्टा बस्यौँ, गाडी पाइँदैन रहेछ। त्यहाँ चाहिँ हामी 1 बजी हिँडेको 2-3 बजी त्यहाँ पुग्यौँ। त्यहाँ गाडी चाहिँ सिमलासम्म गाडी चाहिँ 6 बजे लाग्दो रहेछ, अनि 3 बजे 4 बजीसम्मको 1 घन्टा बस्यौँ। अनि त्यसपछि ए झ्याउ लाग्यो क्या बस्नुभन्दा होइन हिँड्ने ठिक हो भनेर हामीले चाहिँ जीवालालाई सोध्यौँ। जीवालालाई चाहिँ एकजनाको कति भन्ने थियो, कति भन्थ्यो यार, एकजनाको त्यस्तै 200 रुपियाँ, एकजनाको 200 भाडा, भारू 200 होइन, भारू 200 रुपियाँ भन्यो। अनि त्यसपछि हामी कतिजना थियौँ, हामी 4 3 4 8जना हो, 8जना बसेर त्यहाँबाट हामी सिधै कताको लागि गयौँ, कुन ठाउँ हो कि त्यो चाहिँ, त्योबाट हरिद्वारबाट हल्का उता साइड होइन, त्यहाँबाट 2-3 घन्टा लाग्दो रहेछ। त्यहाँ बस पार्क रहेछ, त्यहाँ बस पार्क लग्यो। त्यहाँ बस पार्क फालिसकेपछि त्यहाँ बस पार्कमा नि मान्छेहरू के भन्छ अरे, यस्तो के धोतीहरू इन्डियनहरू यस्तो ठग्दा रहेछन् नि। अनि के भन्यो भन्दाखेरि हजुर पनि तान्छन् कि मान्छेलाई तान्ने होइन, अनि सही ठाउँ कहिले भन्दैनन् कि यहाँ यो जान्छ यहाँ जान्छ कोही भन्दैनन्, पैसा कमाउनुको लागि हाम्रो अटो छ यहाँ छ यहाँ जाऊँ यहाँबाट जानुपर्छ भन्छन्। पछि एउटा दाइ आउनुभयो होइन, त्यहाँ दाइको ठ्याक्कै त्यो गाडी चाहिँ त्यो ठाउँसम्म जाने रहेछ होइन, सही ठाउँ के त्यो ठाउँबाट अर्को ठाउँ, त्यो चाहिँ ठाउँहरूको मलाई नाम थाहा भएन क्या, अर्को ठाउँ गयौँ, त्यो दाइ लग्नुभयो। तिनीहरूको लफडा भयो क्या त्यहाँ बिच, हामीहरूलाई लग्नुको लागि तिनीहरूले लफडा गरे क्या। एउटाले चाहिँ हामीलाई नराम्रो बाटो देखाइदिइरहेको रहेछ, एउटाले चाहिँ राम्रो बाटो देखाउने दाइले तिनीहरूलाई थर्काउनु भयो क्या। अनि त्यो चाहिँ जस राम्रै गर्नुभयो। त्यसपछि हामी त्यसमा बसेर त्यहाँबाट फेरि कति 150, 150 तिरेर त्यो ठाउँ पुग्यो। फेरि 2-3 घन्टाको बाटो। अनि त्यसपछि फेरि त्यसपछि हामी चाहिँ त्यो ठाउँ पुगिसकेपछि होइन, अनि बल्ल सिमला नै रोडु जाने बल्ल हामीले जिप भेटायौँ त्यहाँ। त्यहाँ जिप भेटाइसकेपछि त्यहाँदेखि रोडुको जिप भेटायौँ, त्यो जिपमा बसेर गयौँ सिधै। त्यो सिधै रोडुसम्म त फाल्दैन रहेछ, रोडु पनि हल्का यता फाल्दो रहेछ होइन। त्यहाँबाट फेरि 10-15 मिनटको फेरि अर्को जिप चेन्ज गरेर त्यहाँ रोडु बस पार्कमा पुर्याउँदो रहेछ। त्यहाँ रोडु बस पार्कमा पुगिसकेपछि जस दामी थियो होइन। हजुरहरूले मेरो भिडियो नै हेरिसक्नु भयो होला, अगाडि नहेरेको मान्छे अगाडि गएर हेर्नु होला। ब्लग मेरो चाहिँ इन्डियाको ब्लग छ, प्लेलिस्टमा पनि छ होइन, गएर हेर्नु होला। अनि त्यसपछि त्यहाँ रोडु पुगिसकेपछि हामी चाहिँ हल्का ढुक्क भयो होइन। एउटा साथी थियो कि त्यो चाहिँ पहिला पटक नै गएको थियो, त्यसले त्यसको मालिक रहेछ होइन, त्यहाँको मालिक रहेछ। त्यो मालिकलाई पछि त्यहाँबाट रोडु बसमा पुगिसकेपछि, रोडु पुगिसकेपछि त्यसको मालिकलाई फोन गऱ्यौँ। फोन गरिसकेपछि अनि त्यसको मालिक आयो। त्यो बसमा चाहिँ दामी थियो कि, यस्तो दामी है बसमा चाहिँ राम्रो। अनि त्यहाँनिर घरहरू पनि यति दामी कि साथीहरू पुरा होइन, भन्नै सक्दैन, सानो घर तर यतातिर हाम्रो नेपालमा ठुल्ठुलो होइन बिल्डिङ लगाउँछौँ नि त्यस्तो नै क्या त्यहाँ त्यस्तो छैन। अनि एकछिन हात गल्यो यार, समात्नुपर्छ, हात गलिहाल्छ। त्यहाँतिर चाहिँ सानो घरहरू है, माथि टिनको पुरा छाया के कस्तो दामी थियो त्यो। त्यो तिमीहरू ब्लगमा हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ, देख्नुहुन्छ। अनि त्यहाँबाट त्यसको मालिक आयो, मालिक आइसकेपछि नै त्यहाँ बसार पुग्यौँ। बसार पुगिसकेपछि हल्का बसारमै खानेकुराहरू पाइँदो रहेछ, खानेकुराहरू खायौँ। अनि त्यसपछि त्यसको मालिक आयो। मालिकले चाहिँ तिनीहरूले मालिकको आफ्नै जिप हुँदो रहेछ क्या, त्यो जिपमा हामी सिधै त्यहाँबाट रोडुबाट रोडु भन्ने रोडीको गाउँ माथि गाउँतिर गयौँ होइन, माथि माथि डबमा। त्यहाँदेखि त्यो मालिकको घर पुग्न चाहिँ जिपमै 2 घन्टा लाग्यो, 1 घन्टा लाग्यो होइन। त्यहाँदेखि हिँडेर हामी बस्ने होइन, त्यो काम गर्ने मान्छेहरू बस्ने ठाउँमा चाहिँ जान चाहिँ फेरि 2 घन्टा के उकालै उकालो उकालै उकालो हिँड्नुपर्ने रहेछ क्या। अनि त्यो मालिकको घर पुगिसक्यो, मालिकले चिया सिया दियो, चिया सिया खायौँ होइन। चिया सिया खाइसकेपछि अब बाटो हामी माथि छ भने लाग्यो, म त कहाँ हो, म त छक्क परेँ। अनि त्यहाँबाट माथि गइसकेपछि त्यहाँ पुग्यो माथि बस्ने ठाउँ। बस्ने ठाउँ कस्तो भने चाहिँ हाम्रो गाउँभन्दा नि खत्तम के साथीहरू। एउटा घर जस्तै एउटा घर पारी छ भनेपछि होइन, एउटा घर पारी छ भने एउटा घर अर्को उता कता कता कि एउटा घर जस्तै मानौँ 1 मिटर यता छ, एक घर यता छ नि, त्यसको लगभग 15-25 मिटर उता टाढा के अर्को घर। अनि जङ्गल खतरा, पानी पर्ने होइन, बाघ भालुको डर। कुरा गर्दा गर्दै पसिना आइसक्यो, के गर्नु, यस्तो ठाउँमा बस्नुपर्छ यार। यहाँ कति आएको देखाउँछु बाई। यस्तो गरेर भिडियो बनाइरहेको छु कि साथीहरू, लाइक कमेन्ट गर्नु, सब्सक्राइब नि गर्नु। हजुरहरूलाई मैले भोगेको हजुरहरूलाई सुनाइरहेको छु, हजुर पनि त्यसरी इन्डिया गएपछि नफस्नु होला भन्न चाहन्छु। हजुर मेरो साथीहरूलाई होइन, मेरो भिडियो हेर्नेहरूलाई मैले भोगेको चाहिँ भन्छु हजुरहरूलाई। कस्तो के भयो कालो किन देखा। अनि त्यसपछि त्यो मालिकको घरबाट हामी माथि 2 घन्टा हिँडिसकेपछि त्यो ठाउँमा पुग्यौँ होइन। त्यो हामी बस्ने ठाउँमा बेलुका ठ्याक्क नाइटमा पुग्यौँ। तर स्याउ यति रहेछ नि, स्याउको बगैँचा हुँदो रहेछ। स्याउ फार्महरूमा एउटा फार्ममा एउटा घर के हुँदो रहेछ त्यो मालिकहरूको। त्यो हामी जस्तो नेपालीहरू काम गर्न जान्छौँ नि, तिनीहरूलाई त्यहाँ बस्ने के बस्ने, अनि त्योमा त्यतै काम गर्ने हुँदो रहेछ। अनि त्यति बसियो। अनि स्याउ चाहिँ स्याउ यति धेरै थिएन, स्याउ खाएँ होइन, एउटा स्याउ खाएँ एउटा त्यहाँ त्यो ठाउँमा म दुईवटा मात्रै स्याउ खाएँ कि साथी, धेरै खाएन। के अर्काले मिहिनेत गरेको के खाइदिनु भने बरु मैले पनि त्यहाँ काम गरेको भए मैले खानु स्वभाव हो क्या, मैले कामै गर्दैन अनि आइहालेँ, अनि किन खाइदिनु अर्का भनेर मैले त्यसरी दुईवटा मात्रै खाएँ। अनि जस्ट ट्राई गरेको थियो नि। अनि त्यसपछि राति भयो, राति नुहाइधुवाइ गऱ्यो होइन। एक हप्ता भइसकेको थियो, नुहाउँदा चाहिँ नुहाएको थिएँ, तर त्यहाँ पुगेपछि फेरि नुहाएको होइन। एक हप्ता जस इन्डिया घुम्दै आउँदा 8-9 दिन बितेछ क्या, थाहै भएन। घरबाट त्यहाँ इन्डिया पुग्न 8-9 दिन बित्यो, थाहा भएन। तर रमाइलो भयो, मैले केही बुझेँ इन्डिया गएर होइन। अनि त्यहाँ पुग्यो, नुहाइधुवाइ गरियो, आयो, सबै कुरा त्यहाँको बुझियो होइन। नेपालीहरूलाई लास्टै हेर्ने रहेछन् भन्ने थाहा भयो मलाई चाहिँ। नेपालीहरूलाई लास्टै गर्नु, लास्टै लास्टै भन्नै सक्दैन, त्यस्तो गर्दो रहेछन्, त्यस्तो गाह्रो काम के। त्यो सिमला भन्ने ठाउँमा चाहिँ नजानु होला भन्न चाहिँ, अरू दिल्ली सिल्लीतिर चाहिँ जानु होला, होटल सोटलमा काम पायो भने चाहिँ गर्नु होला। त्यो सिमला भन्ने ठाउँमा चाहिँ नजानु होला, लास्टै गाह्रो आयो। हजुरले स्याउ बोकेर कहाँबाट कहाँ लिनुपर्ने, अनि हजुर काम त गर्नुभयो, बस्नुको लागि हजुर 1-2 घन्टा हिँड्नुपर्ने कि त्यो ठाउँ जानुपर्ने कि काम गर्ने ठाउँबाट त्यो ठाउँ 1-2 घन्टा हिँडेर त्यहाँ बस्न जानुपर्ने कि त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि म नि एक दिन कटेँ, एक दिन त्यहीँ बसियो। अनि त्यसपछि भोलि बिहानै उठ्यो, बिहान चाहिँ यस्तो दामी है, चराचुरुङ्गीहरू बासेको आवाज सुनेर म एकदम क्या यस्तो रमाइलो होइन, हाम्रो गाउँघरभन्दा पनि राम्रो राम्रो रहेछ कि चराचुरुङ्गी बास्ने, यति दामी के, सुन्दरता चाहिँ दामी के, प्राकृतिक होइन, पुरा दामी के, यस्तो राम्रो यस्तो राम्रो थियो। तर के गर्नु होइन, मैले सकेन काम गर्न चाहिँ गाह्रो के, गाह्रो भन्दा नि महा गाह्रो, त्यस्तो काम मैले जिन्दगीमा गर्दै छैन क्या, त्यस्तो रहेछ। त्यो सिमलामा चाहिँ त्यस्तो रहेछ, स्याउ टिप्ने सब काम के, त्यो मालिकको सबै गाईको गोबरदेखि मालिकले नुहाइदिनु पर्ने के, त्यस्तो त्यस्तै भयो। अनि म चाहिँ भोलि बिहान फर्केँ होइन, फर्किहालेँ। फर्किँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि फर्किएँ, त्यहाँबाट 2 घन्टा हिँडेँ तल उता रोड पारी रोडमा बस लाग्दो रहेछ नि, त्यहाँ बससम्म पुग्यो। अनि त्यहाँबाट चाहिँ फेरि सिमला आएँ। सिमलाबाट फेरि मैले चाहिँ बिना पैसा, मसँग त्यो ठाउँबाट आउँदाखेरि मसँग 500 रुपियाँ थियो, भारू 500 रुपियाँ थियो होइन। आएँ अनि सिमला पुग्दासम्म त मसँग 400 रुपियाँ बच्यो, 450 रुपियाँ बच्यो। अब मैले चाहिँ त्यहाँ काउन्टरमा गएँ होइन, इलिगल नेपाल इलिगल चल्दो रहेछन् क्या, नत्र त्यहाँ चाहिँ इन्डियामा चाहिँ प्रायः जसो सरकारकै बसहरू सबै सरकारकै हुँदो रहेछन् होइन। अनि त्यहाँ चाहिँ इलिगल हुँदो रहेछन्, इलिगल भ्यानमा चढेर आएको कि म चाहिँ। त्यहाँदेखि सिमलादेखि रुपैडिया 2000, भारू 2000 हुँदो रहेछ। त्यो मसँग पैसा थिएन, मैले त्यो दाइलाई सबै भनेँ होइन, एउटा सबै कुरा गरेँ, म यस्तो, म युट्युबमा भिडियो सिडियो बनाउँछु भने, देखाएँ पनि, पत्याएँ कि बल्ल पत्याएँ। अनि बल्ल यहाँ आएको, अनि यहाँसम्म आएँ। अनि एउटा मान्छेलाई भनेको होइन, अँ हालिदिन्छु भने, तर हालेन क्या पछि। स्वार्थी, ए सबै स्वार्थी हुन्थ्यो, मतलब छैन मलाई। अनि आएको एउटा आन्टीले चाहिँ मलाई ट्याक्कै नै एउटा आन्टी भेटाएँ, हामीसँगै आएको आन्टीले चाहिँ जे होस् अरूलाई पनि भने, तर महिला मान्छे आमा भनेको आमै हो क्या साथीहरू, सपोर्ट गर्छन्। जो आमा जसको आमा भए पनि आमाले चाहिँ जब सबैको पीडाहरू बुझ्छन्। त्यहाँ आन्टीले चाहिँ अरू थिए, चार पाँचजना थिए, तिनीहरूले कसै पैसा थिए तिनीहरूसँग तर छैनन् भने क्या। तर त्यहाँ एउटा आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीले चाहिँ ल ल म हालिदिन्छु भन्नुभयो, तर हल्का पछि बिस हालिदिन्छु भन्नुभयो। त्यही पनि मैले त्यहाँलाई एउटा मेरो मोबाइल दिएँ क्या, मेरो मोबाइल चाहिँ मलाई राख्न दिएँ होइन, मोबाइल राख्नुभयो। अनि पछि म नेपाल आइसकेपछि अनि त्यहाँलाई मैले दिएको हो क्या। तर आमा भने चाहिँ आमा जसको आमा भए पनि सबै छोराको चाहिँ कुरा, मनको कुरा, सबैको पीडा दुःखहरू चाहिँ बुझ्छन् क्या। आमा भने आमा हुन्, रेस्पेक्ट छ आमालाई चाहिँ। अनि त्यही हो, त्यसपछि बल्ल नेपाल पुगियो। यहाँ कोहलपुर आइरहेको छु, कोहलपुरमा चाहिँ यस्तरी बसिरहेको छु, हेर्न सक्नुहुन्छ ए पसिना बा। अब त्यही हो साथीहरू, अब चाहिँ ल त्यही हो, हजुरहरू पनि इन्डिया नजानु होला भन्न चाहन्छु। मेरो तर्फबाट म नि अब कहिले जानु परेको छ, इन्डिया नजानु होला सायद, म नि इन्डिया जान्न होला, अब हजुरहरू पनि नजानु होला भन्न चाहन्छु। अस्ति गर्मी छ यहाँ कोहलपुरमा यार, 10-15 मिनट कुरा गरेको यस्तो पसिना आइसक्यो, भित्र बसेको छु म। कोहलपुरमा चाहिँ लास्ट गाह्रो छ। यदि कोहलपुरमा कोही मलाई भेट्न चाहनुहुन्छ भनेपछि म हजुरलाई ठेगाना दिन्छु। यहाँ चप्पलगढीनिर हो, हजुर चौराहा छ नि, त्यहाँ चौराहा आउन सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ है, यदि कोही भेट्न चाहनुहुन्छ भने चाहिँ कोहलपुरमा। ल त्यही हो, मैले चाहिँ सबै स्टोरी यही हो है, म चाहिँ इन्डिया पुग्दासम्म र इन्डियादेखि यहाँ फर्किँदासम्मको स्टोरी यही हो। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूलाई ल अब आफै सोच्नु होला। म चाहिँ नजानु भन्न चाहन्छु, केही गर्न सक्नुहुन्न भनेपछि जानु होला, नत्र चाहिँ नजानु होला भन्न चाहन्छु। ल साथीहरू, ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, bye bye साथीहरू।